गल्ती तपाईँहरूले नदोहोऱ्याउनु, त्यो नसिक्नुहोस् भन्नुभयो। त्यो के हो भनेको हामीले दिल्लीको अधिकार प्रान्तसम्म लग्यौँ, प्रान्तको अधिकार गाउँसम्म लग्न सकेनौँ, त्यो गल्ती तपाईँहरूले नगर्नु होला भन्नुभयो। हामी सबै थरी मान्छे गएका थियौँ, हामी सबै थरी मान्छे एकै ठाउँमा कन्भिन्स भयौँ। फर्केर आएपछि दुई तहको संघीयता कि तिन तहको संघीयता भन्ने बारेमा तिन तहको संघीयता अनि तिनै तहको संघीयता चाहिँ अधिकार सम्पन्न संघीयता, तिनले कानुन बनाउने, तिनले बजेट बनाउने, तिनले नीति बनाउने, तिनले कार्यक्रम बनाउने र कार्यक्रम गर्ने, त्यो पाँचवटा अधिकार सङ्घ, प्रदेश र स्थानीय तह तिनटैले गर्ने आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, बजेट बनाउने, नीति बनाउने, कार्यक्रम बनाउने र कार्यान्वयन गर्ने पाँचवटा अधिकार समान रूपमा प्रयोग गर्न सक्नेछन् भन्ने कुरा संविधानको धारा 59मा हामीले त्यो लेख्यौँ। त्यो लेखिसकेपछि अहिले यसरी हेर्दाखेरि यस्ता संघीयता संसारभरि कतिवटा रहेछन् भन्दा जम्मा 6वटा मुलुकमा सबै अधिकार प्रयोग गर्ने, कानुन बनाउने, बजेट बनाउने यी अधिकार प्रयोग गर्ने संघीयता 6वटामा मात्रै रहेछ, नेपाल त्यो मध्येमा पर्दो रहेछ। यो स्पिरिटका साथ, यो पृष्ठभूमिमा मैले चाहिँ संघीयता पछिको स्थानीय ग्रामीण विकासको बारेमा मैले छोटो प्रस्तुति म राख्छु। मलाई थाहा छ प्यानलमा असाध्यै अनुभवी मित्रहरू हुनुहुन्छ, फ्लोरमा झन् अनुभवी मित्रहरू मैले देखिरहेको छु। त्यसो भएको हुनाले मैले यसलाई धेरै व्याख्याको आवश्यकता पनि पर्दैन, म खालि डिस्प्ले गर्छु। त्यस कारण यहाँहरूका प्रश्नहरूमा म सहभागी हुने कोसिस गर्नेछु। मेरो सुरुमा मेरो मोडालिटी फेरि कस्तो बनाउन कोसिस गरेँ भने संघीयताले ग्रामीण विकास क्षेत्रमा के गर्यो भन्ने कुरा चाहिँ मैले यो स्लाइडमा राख्छु। त्यसपछि यसलाई सब्सटान्सिएट गर्ने केही तथ्य तथ्याङ्कहरू मेरा होइनन्, सरकारले प्रकाशन गरेका तथ्य तथ्याङ्कहरू प्रस्तुत गर्छु। त्यसपछि चाहिँ चुनौतीहरू के हुन् र अब के गर्नु पर्ला, यति तिनवटा क्याटेगोरीमा बाँड्छु। सातवटा विषय संघीयताले ग्रामीण विकासका क्षेत्रमा के गरेछ भन्दा सातवटा विषय गरेछ। शक्तिको बाँडफाँड गरेछ। शक्तिको बाँडफाँड संविधानले नै गर्यो, कसैले दिएको होइन। सङ्घलाई अधिकार दियो भने त्यही संविधानले दियो, प्रदेशलाई दियो त्यसैले दियो, ग्रामीण र स्थानीय तहलाई दियो भने त्यसैले दियो। यी तिन तहको शक्तिको बाँडफाँड गरेछ संघीयताको स्थानीय तहको हकमा, ग्रामीण विकासको हकमा। यसको एउटा ठुलो कन्ट्रिब्युसन रहेछ। दोस्रो, स्थानीय शासनहरू सुदृढ भएछन्। स्थानीय भनेको गाउँका शासनहरू सुदृढ भएछन्, ताकि अघि मैले निवेदन गरे जस्तो तिनले बजेट बनाउँछन्, कानुन बनाउँछन्, नीति बनाउँछन्, कार्यक्रम बनाउँछन्, कार्यान्वयन गर्छन्, पाँचवटै काम तिनीहरूले गर्छन्। दोस्रो यो रहेछ। तेस्रोमा चाहिँ आधारभूत विकास। कम्तीमा म कहिलेकाहीँ गाउँ जाने बेलामा वडा कार्यालय निर्माण गर्ने भन्यो, वडा कार्यालय निर्माण गर्ने भन्ने कुराका निम्ति मापदण्ड तोकिएको छ। हाइवेभन्दा नजिकै पर्ने गरी यति मिटरभित्र पर्ने गरी भनेको छ, त्यहाँसम्म एक्सेसको बाटो चाहिँ बनाउनु रहेछ। यस्तै हिसाबले स्थानीय ग्रामीण सेवा, स्थानीय शासन सुदृढ गर्ने कुराका सन्दर्भमा भौतिक पूर्वाधारका साथसाथै सर्भिस डेलिभरीको कुरा, जवाफदेहिताको कुरा, सहभागिताको कुरा र उत्तरदायित्वको कुरा चाहिँ स्थापना गरेछ। अहिलेका स्थानीय पालिकाका मानिसहरू हिजो जस्तो चाहिँ अराएको लाए अराएको काम गर्ने गर्दैनन्, उनलाई संविधानले दिएको अधिकार प्रयोग गर्ने गर्छन्। दोस्रो कुरा त्यो रहेछ। अर्को आधारभूत पूर्वाधारको विकासको कुरा, स्थानीय बजेट मार्फत सडक, खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य चौकीहरू बर्गेती डोजरै पेलेर मात्रै भए पनि त्यति चाहिँ गर्ने गरेको छ। तेस्रो कुरा त्यो रहेछ। चौथो कुरा चाहिँ वित्तीय हस्तान्तरणको कुरा रहेछ। हुम्लाको एउटा पालिकाले, गाउँपालिकाले सङ्घीयता हुनुभन्दा अगाडि 5-7 लाखभन्दा राज्यको बजेट पाउँदो रहेछ। अहिले वित्तीय हस्तान्तरणका माध्यमबाट कम्तीमा 7 करोड त्यसले प्राप्त गर्छ। त्यो सङ्घीयताको उपलब्धि रहेछ गाउँमा। मैले खालि उदाहरणको निम्ति भनेको। चौथो कुरा त्यो रहेछ। पाँचौँ कुरा चाहिँ कृषिमा आधुनिकीकरण। अहिले कृषिको मामलामा यसो गर्न नसकेर हो, स्थानीय तहलाई कृषिको मामलामा असाध्यै धेरै अधिकार सुम्पिएको छ। यो पनि कृषिमा आधुनिकीकरण, कमसेकम व्यावसायिक खेती, सहकारी अनुदान, बजारसँग लिङ्क गर्ने कुरा। म यसो हेर्छु त्यहाँ स्याङ्जाको सेतीदोभान गाउँपालिकाले कृषि एम्बुलेन्स जतिजनाले जे उत्पादन गर्छौ त्यो पालिकाले किनिदिन्छ। अनि हरेक गाउँमा हरेक घरमा चाहिँ रोजगारी उत्पादन गर्ने खालको बन्दोबस्त गर्दो रहेछ। यो पनि सङ्घीयताका कारण गरेछ। छैटौँमा सामाजिक समावेशीकरणको कुरा, सीमान्तकृत समुदायका लागि लक्षित कार्यक्रमहरू, किन त्यहाँ त रिप्रेजेन्टेसन त्यस्तै छ, महिला दलित हरेक वडामा महिला र दलित अनिवार्य गरिदिएको छ, अनि तिनले चाहिँ हाम्रो लक्षित कार्यक्रम खै भनिरहेको छ, त्यो कार्यक्रम पनि भएको छ जसले सामाजिक समावेशीकरणमा योगदान गरेको छ। र आर्थिक विकासको कुरा, ग्रामीण क्षेत्रमा कृषि, पशुधन, पर्यटन, लघु उद्यम, रोजगारी उन्मुख योजनाहरू, अहिले चाहिँ त्यो होमस्टेहरू, गाउँ गाउँमा होमस्टेहरूको यति सातवटा कुरा सङ्घीयताभन्दा अगाडि हुन नसकेका, सङ्घीयतापछि यति सातवटा कुरा चाहिँ मजाले भयो भनेर भन्न सकिने ठाउँमा छ। अरू सङ्घीयताका थुप्रै समस्या होलान्, चुनौतीहरू होलान्, तर यति काम चाहिँ सङ्घीयता नभएको भए हुने थिएन भनेर भन्न सकिँदो रहेछ भन्ने मलाई लागेको विश्वास हो। यहाँको सुझाव र टिप्पणी त मैले दिन बाँकी नै छ। पहिलो मेरो प्रस्तुति यो हो। अब दोस्रोमा मैले सङ्घीयता अघि र पछिको पनि एउटा यसो झलक हेरौँ न त भनेर हेरेको, शासन संरचनामा अघि एकात्मक थिए, अधिकार थिएन, अहिले सङ्घीयतामा भएपछि अधिकार स्थानीय तह संवैधानिक हैसियतमा छन् ती त संवैधानिक हैसियतमा स्थानीय सरकारहरू छन् भन्ने हुँदो रहेछ। त्यो सँगसँगै बजेटको स्रोतको कुरा पहिला केन्द्रमा थियो, अहिले अधिकारले फङ्सन फलो the fund भने जस्तो जिम्मेवारीले बजेट माग गर्छ, अनुदानको कुरा अघि मैले उल्लेख गरिसकेँ, त्यस्तो पनि रहेछ। कुल बजेटको हिस्सामा पनि मोटामोटी एभरेजमा मैले त्यहाँ अलिकति पर्सेन्टेजमा राखिदिएको छु। अनुदानका प्रकारहरूको कुरा, आर्थिक औसत बजेटको कुरा, बजेट पनि कति कति रहेछ। पहिला पहिला यो 20 देखि 40 लाख एभरेजमा गाउँको 20 देखि 40 लाख, नगरको 5 देखि 15 करोडसम्म पहिला सङ्घीयता आउनुभन्दा अगाडि थियो भने अहिले त गाउँको एभरेजमा 80 करोडदेखि 2 अरबसम्म गाउँको बजेट, यो एभरेजमा सबै गाउँको एउटै होइन, यस्तो पनि देखिँदो रहेछ, यस्तो चित्रै बदलिएको रहेछ भन्ने यो खालि मैले तुलनात्मक रूपमा मैले अलिकति यो राखेको हुँ। मैले यसमा धेरै गइनँ, 10 मिनटमा सक्नु पनि छ। सङ्घीयतापछिको आर्थिक अधिकारको कुरा संविधानले तोकिदिएको अधिकार, कसैले दिएको होइन। ट्याक्कै अनुसूची 5, 6 र 8, स्थानीय तहका निम्ति अनुसूची 8, सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची अनुसूची 9, त्यो भित्र पनि स्थानीय पर्छ। अधिकार एसर्ट गर्ने हो भने थुप्रै अधिकारहरू प्राप्त छन्, जस्तो अहिले भूमि सुधार, नापी, मालपोत यी चिजहरू अहिले सबै स्थानीय तहको हुनुपर्थ्यो। स्थानीय सरकारले एसर्ट पनि नगरेको, एसर्ट गर्न नसकेको र अलि सङ्घले दिन पनि नचाहेको, यस्ता केही मिल्या छैनन् होला, तर अधिकार चाहिँ त्यहाँतिर पुगेको छ। अनुसूची 8 ले यसो भन्छ। मैले खालि यो झलक देखाउन मात्रै। आर्थिक अनुदानको पनि यो बजेट वक्तव्य अन्तर सरकारी वित्त हस्तान्तरण यो पुस्तिका अर्थ मन्त्रालयले जारी गरेको पुस्तिका, प्रकाशन गरेको पुस्तिकाले यस्तो पो देखिँदो रहेछ त अनुदानको कुरा, कुल सङ्घीय बजेटको समानीकरण अनुदान र सशस्त्र अनुदानको यति ठुलो ब्लक 75-76देखि 82-83सम्मको यस्तो स्थितिमा जाँदो रहेछ भन्ने कुरा पनि देखियो। करिब करिब धेरै ठुलो हिस्सा त होइन, फेरि एउटा हामीले गल्ती के गरे भने संविधान जारी भइहाल्यो, त्यसपछि वित्तीय हस्तान्तरण ऐन, अन्तर सरकारी वित्त हस्तान्तरण ऐन चाहिँ हामीले पहिले बनायौँ, त्यसमा चाहिँ यति प्रतिशत चाहिँ सङ्घलाई यति प्रतिशत 50 र 50% र 25-25, अनि अर्को त 75 र 15-15, 70 र 15-15 गरेर विभाजन गरिदियौँ। त्यसले गर्दाखेरि त वित्त आयोग त संवैधानिक होइन, उसलाई त त्यो ऐनले बाँधिदिएको अवस्था छ। त्यसले अलिकति कहिले डिफेक्ट भएको छ, होइन भने यसरी चाहिँ गएको छ, करेक्सन गर्ने ठाउँ छन्। वित्तीय हस्तान्तरणमा 21%, 23, 24, 25, 27, कहिले 27% पुग्ने, कहिले चाहिँ 21%सम्म पुग्ने, यति बजेट चाहिँ भक्कै त्यसरी जाने स्थिति बनेको रहेछ। राजस्व सङ्कलनको पनि महालेखा परीक्षकको प्रतिवेदन हेर्दाखेरि राजस्व सङ्कलनको स्थिति पनि स्थानीय तहबाटै आन्तरिक राजस्व सङ्कलनको अङ्क पनि राम्रै देखिँदो रहेछ। भनेपछि यी चिजहरू पनि संघीयताका कारणले भयो भने मैले धेरै अगाडि राखेँ। संघीयतापछि ग्रामीण विकासमा प्राप्त अनुदानको स्थिति यो चार्टले एउटा राम्रो देखाउँदो रहेछ। के भएछ भन्ने कुराका निम्ति हामीलाई अलि एउटा न्यारेटिभ कस्तो बनेको छ भने केही पनि भएको छैन, केही पनि भएको छैन, केही पनि हुँदैन। यो दुईवटा चाहिँ नेगेटिभ न्यारेटिभ हाम्रो दिमागमा चाहिँ घर गरेर बसेको छ। अनि हामी तथ्यमा बहस गर्दैनौँ, पर्सेप्सनमा बहस गर्छौँ। पर्सेप्सनको त कुनै आकार प्रकारै हुँदैन, त्यस कारण तथ्यमा बहस गर्नको निम्ति भनेर मैले खालि व्याख्या गरिनँ, मैले डिस्प्ले मात्रै गर्दैछु। यो फेरि यो अध्ययन गर्ने क्रममा मैलाई पनि यसले सहयोग गर्यो भनौँ, म पनि ढुक्क हुने कुरा चाहिँ यहाँनिर देखियो। त्यसपछि अनुदानको स्थिति, ग्रामीण क्षेत्रमा अनुदानको स्थिति कुन प्रदेशमा कति अङ्कमा गएछ भन्ने कुराले पनि अनि जजमेन्ट गरौँ कि संघीयतापछि ग्रामीण विकासका निम्ति के योगदान भएछ के भएन भन्ने कुरा यसरी गर्छ नि। म व्याख्यामा गइनँ। राजस्व सङ्कलनको स्थितिमा भने त्यसरी आएको छ। यहाँ मधेसको राखेको छु, के हुन्छ मधेस चाहिँ गर्छ कि गर्दैन भन्ने शङ्का हुने भएको हुनाले मधेसको राखेको छु। खर्चको कुरा, संघीयतापछि खर्चको कुरामा पनि औसत खर्च 65देखि 57देखि 77% प्रदेशहरूले खर्च गरेकै छन्। यो पनि संघीयताकै कारणले त्यही रेसियोमा स्थानीय तहले पनि गरेकै छन्। अब यसले देखाउने कुरा चाहिँ संघीयता र ग्रामीण विकासमा सकारात्मक प्रभावका मैले 5-6वटा बुलेटमा, 5वटा बुलेटमा राख्नु खोजेँ। एउटा स्थानीय सरकार सशक्तिकरणको अभियानै चलायो, सरकारै भए, कतिले नकारात्मक हिसाबले भन्दा राजा भए भन्ने पनि भन्न पाइयो, तर अधिकार प्रयोग गर्ने भए त राज्य शक्तिको प्रयोग गर्ने भए त अनि त्यो राज्य भयो नि त, त्यो कुरा हुनुपर्छ। एउटा यो। अर्को नीति कार्यक्रममा स्थानीय आवश्यकताको प्रतिबिम्ब बटम अप प्लानिङ प्रोसेस पनि सुरु भयो। सेभेन स्टेप प्लानिङ प्रोसेस स्थानीय सरकार सञ्चालन गर्न राखियो। त्यसले त प्लानिङ प्रोसेसमा चाहिँ त्यो टोल समितिबाटै आउनुभयो। हिजो सिंहदरबारबाट अब त्यहाँ चाहिँ पोखरी चाहिन्छ होला भनेर बनाइदिए जस्तो अहिले त्यस्तो बन्नु परेको छैन। बटम अप प्रोसेसको प्लानिङ प्रोसेस आएको छ। अर्को पूर्वाधार विस्तारमा काया पलटै भएको छ भन्नुपर्छ। पूर्वाधार विस्तारमा जति भएको छ सबैलाई फेरि हाम्रो राजनीति गर्ने भर्खर चुनाव आएको छ, राजनीति गर्ने भनेको पुल, कुलो, पोलेसो, धारा, पानी, बिजुली, बाटो यही बनाइदिने हो, म राम्रो कानुन बनाउँछु भने कसैले चुनाव प्रचार पनि गर्दैन, जित्दा पनि जित्दैन। त्यही कारण त्यो कम्पिटिसनका कारणले पनि बरु होला तिन ठाउँमा सङ्घको बजेट त्यही, प्रदेशको त्यही, स्थानीयको त्यही होला, तर भएकै छ। यस्तो तेस्रो कुरा। अर्को सेवा पहुँचको विस्तार भएको छ, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका कुराहरू पहुँच विस्तार भएको छ। स्थानीय अर्थतन्त्रमा कृषि, सहकारी, साना उद्यम प्रवर्धन, कम्तीमा अहिले अनुदान, स्थानीय सरकारले अनुदान दिने, अलिकति भए पनि अनुदान लैजाने, त्यसपछि काम गर्ने अभ्यास चाहिँ सुरु भएको छ। यति 4-5वटा कुरा चाहिँ सकारात्मक कुरा परे भन्ने लाग्छ। अब चुनौती पनि छन्, सबै कुरा राम्रो छैन, चुनौती छन्। संस्थागत क्षमता अत्यन्त कमजोर छ, प्राविधिक जनशक्ति र प्रशासनिक दक्षताको अभाव छ, जसले गर्दा बेरुजुको भोल्युम स्थानीय तह असाध्यै बढेर आएको छ। कतिपयले यसलाई भ्रष्टाचार हो, मनपरी हो भनेर भन्छन्, कतिपयले यसलाई इमान्दारितापूर्वक काम गर्दा गर्दै दक्षता नजानेका कारणले, बिल मिलाउन नजानेका कारणले देखिएको भोल्युम हो भनेर भन्छन्। म चाहिँ दोस्रोमा विश्वास गर्छु। भ्रष्टाचारको भोल्युम त्यहाँ त्यति धेरै छैन, एक्सपोज हुन्छ, नजानेर अब दक्षताको अभावले यस्तो भएको छ। दोस्रो, वित्तीय निर्भरता चाहिँ समस्या छ। अनुदान कति बेला कति आउला र त्यसैमा चाहिँ हामी गरौँला, आफ्नो आन्तरिक स्रोत विकास गर्ने कुरातिर अलिक इन्करेज हुन सकेका छैनन्। दोस्रो चुनौती यो हो, यो क्षेत्रमा सुधार गर्नुपर्छ। तेस्रो चाहिँ समन्वयको अभाव। हाम्रो संघीयताको सिद्धान्त हामीले के भन्यो संविधानको धारा 232 मा भने समन्वय, सहकार र सहअस्तित्वको सिद्धान्तमा आधारित संघीयता हुनेछ। यस्तो कुरा सिद्धान्तमा संविधानमा लेख्यौँ।
तर समन्वयको अभाव चाहिँ कतिसम्म पर्यो भने सङ्घ प्रदेश र स्थानीय तहका बिचको समन्वयको पनि अभाव छ, इन्टर एजेन्सीको पनि समन्वयको अभाव छ, हुँदा हुँदा मेयर र उपमेयरको पनि समन्वयको अभाव छ, मेयर उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको बोलचाल नहुन सक्छ। यी समस्या पनि त्यसको चाहिँ कार्यान्वयनका केही चुनौतीहरू हुन् भन्ने लागेको छ। अर्को चौथोमा चाहिँ उत्तरदायित्व र पारदर्शितामा चुनौती। अब अहिले बेला बेलामा समाचार आउँछ, प्रदेश लोकसेवा आयोगमा सिफारिस गर्नु पर्यो भने एकजना मुख्यमन्त्रीको, एकजना प्रतिपक्षी दलको नेताको मान्छे, एकजना अर्को मान्छे, किनभने त्यहाँ तिनजना सदस्य हुन्छन्, मेरो मान्छे चाहियो नि, आफ्नो हातमा भएको दलाल गर्न नसक्ने भन्नेतिर गएको छ। यसले पारदर्शितामा चुनौती, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिनु हुँदैन है भन्ने सिद्धान्तको अनदेखा जस्तो यो चुनौती भएको छ भने अर्को अन्तिम चाहिँ असमान विकासको जोखिम। काठमाडौँ महानगरपालिकाको 30 अरब बजेट बैङ्कमा राखेर ब्याज खाएर पनि चल्छ। एउटा दूरदराजको गाउँको शिक्षकलाई तलब दिनका निम्ति कहिले आउला बजेट भन्नुपर्ने स्थिति छ। विविधता छ। यी विविधतालाई हामीले पोलिसी बनाउनेहरूले फेरि काठमाडौँ महानगरपालिका र हुम्लाको एउटा पालिकाको बिचको अन्तर यहाँ बसेर सिंहदरबारमा बसेर बनाउँदाखेरि, प्लानिङ गर्दाखेरि हामीले हेक्का त राखौँला, तर जति राख्न खोज्या हो, जति राख्न सक्ने हो त्यो सम्भव हुँदैन। त्यसकारण यस्ता केही समस्याहरू असमान विकासका केही चुनौतीहरू छन्। यी चुनौतीहरूलाई हामीले चिर्न सक्यौँ, सुधार्न सक्यौँ, विकास गर्न सक्यौँ भने अहिले 761 ठाउँमा बजेट बन्छ, कानुन बन्छ, शासन पनि त्यति ठाउँमा आउँछ। शासनको विकेन्द्रीकरण भएको छ भन्छु म चाहिँ। शासनको विकेन्द्रीकरण जति धेरै भयो त्यति डेमोक्रेसी फस्टाउने हुँदो रहेछ। यो राम्रो कुरा भएको छ। शासनको क्षमताको पनि विकास भएको छ। सबै मान्छे क्षमता विकास गर्ने अवस्थामा पुगेका छन्। र अन्तमा म एउटा कुरा भन्छु र टुङ्ग्याउँछु। वडा अध्यक्षले 35वटा विषयमा सिफारिस गर्नुहुन्छ। त्यो भनेको ठुलो जिम्मेवारी दिएको हो। उनले सिफारिस नगरिकन मेयरले म गरिदिन्छु त्यो भन्नु पनि पाइँदैन। त्यो सिफारिस गर्ने अधिकार डेलिगेट गर्न पनि पाइँदैन। त्यति महत्त्वको अधिकार त्यहाँ पुगेको छ भने मैले खालि त्यसलाई एउटा मोडेलको रूपमा राखेको। राज्य हो नि त्यो। सिफारिस 35वटा विषयमा सिफारिस दिने कुरा राज्यको तर्फबाट गर्ने काम एउटा वडा अध्यक्षले गर्छ भने हाम्रो पावर डिभोल्युसनको कुरा, सङ्घीयताले दिएको राम्रो गिफ्ट भन्छु, उपहार भन्छु, म चाहिँ यस्तोमा म हेर्ने गर्छु। यति कुरा राम्रो भएको छ, चुनौतीहरू छन्, सुधार गर्न पर्ने बाँकी कुराहरू छन्। मैले यति नै कुरा राखेर मेरो प्रस्तुतिलाई यहीँ अन्त गर्छु। धैर्यतापूर्वक सुनिदिनु भयो भन्ने मलाई परेको छ, त्यसप्रति आभार पनि व्यक्त गर्छु। पछि क्वेसन एन्सर हुने बेलामा सहभागी हुनेछु। हस्, धन्यवाद।